आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा, कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, नेपालको कृषिको विकासका लागि कृषिका क्षेत्रमा धेरै प्रयासहरू भए। सन् 1957 देखिका योजनाबद्ध विकासका धेरै दस्तावेजहरूमा कृषिको प्रगतिका लागि, कृषिको विकासका लागि धेरै अक्षरहरू कोरिए र धेरै प्रयासहरू पनि भए। तर नेपालको कृषि क्षेत्रले अझै फड्को मार्न सकेन। हामी हाम्रो मौलिकताका आधारमा नीति कार्यक्रम योजनालाई भन्दा पनि हामी अर्काले बनाइदिएको नीति कार्यक्रम योजनामा अग्रसर हुँदाखेरि हाम्रो कृषिले सुधार गर्न सकेन कि भन्ने प्रश्न पनि त्यतिकै छ। तर मूलत हाम्रो कृषि क्षेत्रको अध्ययन अनुसन्धान सँगै हाम्रो व्यवसायीकरण र हाम्रो कृषि कर्मप्रतिको आकर्षण, यी यावत विषयसँगै बजार लगायतका विषयमा यो सँगै विश्व अर्थ राजनीतिसँग परेको प्रभावले पनि नेपालको कृषि प्रभावित हुँदै आएको छ। तथापि हाम्रो माटो, हाम्रो भूगोल, हाम्रो जल, हावापानी, हाम्रो संस्कृति यी यावत विषयसँग जोडेर हाम्रो कृषि कर्म, कृषि नीति र योजना कार्यक्रमहरू हुन सकेमा सम्भवतः कृषिमा रूपान्तरण सम्भव छ, कृषिमा कायापलट सम्भव छ र हामी आत्मनिर्भर मात्रै होइन, आर्थिक समृद्धिको बाटोमा यात्रा गर्न सक्छौँ। यो लामो राजनीतिक कोर्स पछाडिको मुलुक यतिखेर आर्थिक समृद्धिको यात्राको सपना देखेर अघि बढिरहेको छ। तसर्थ अब कृषिमा रूपान्तरणबाट मुलुक बदल्नका लागि एउटा अभ्यास हो कृषि बहस। यो कृषि बहसको माध्यमबाट नीति निर्माता, किसान र आम कृषिसँग जोडिएका विज्ञ र जानकारहरूसँग हामी निरन्तर बहस गरिरहेका छौँ। त्यो बहसको सिलसिलामा आज हामीले खास गरी यो धरती, यो माटोको बारेमा हामी आजको कृषि बहस गर्दैछौँ। सातौँ विश्व माटो दिवसको सन्दर्भमा आजको हाम्रो कृषि बहस हुनेछ। भविष्य जोगाउँ भन्ने, भूक्षय रोकौँ र भविष्य जोगाउँ भन्ने मूल नाराका साथ सातौँ विश्व माटो दिवसको सन्दर्भमा आज फेरि विज्ञहरूसँग हामी बहस छलफल गर्दैछौँ। यो आजको माटो दिवसको सन्दर्भमा हामी बहस गर्दैछौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव दुर्गाप्रसाद दवाडी र त्यसै गरी हुनुहुन्छ कृषि विभागका वरिष्ठ माटो विज्ञ डाक्टर चन्द्र रिसाल र त्यसै गरी नारका वरिष्ठ माटो वैज्ञानिक डाक्टर श्रीप्रसाद विष्ट। यहाँहरू तिनजनालाई आजको यो कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म सहसचिव दवाडीज्यूबाट सुरु गर्न चाहेँ। खास गरी माटो यति महत्त्वपूर्ण चिज र माटोमै सबै कुरो सृष्टि अडेको छ, हाम्रो जीवात्मा अडेको, हाम्रो जीवन अडेको छ। यो क्षेत्रमा राज्यको तहबाट माटोको विषयमा नीतिगत प्रयासहरू के के भएको छन् अहिलेसम्म?
यो माटो भनेको प्रकृतिको सबभन्दा राम्रो एउटा चाहिँ वस्तु हो।
हजुर।
यो प्रकृतिले दिएको जुन यो वस्तु छ, यो वस्तुलाई हामीले जस्ताको तस्तै हाम्रा भावी पुस्तालाई समर्पण गर्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ।
हजुर, हजुर, हजुर,
त्यसैलाई मध्यनजर गरेर
हजुर,
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले
हजुर,
पनि के त भन्दाखेरि आफ्ना कार्यक्रमहरू लक्षित गरेको छ।
हजुर,
दीर्घकालीन कृषि विकास रणनीतिले माटोको उर्वरा शक्ति, जुन माटोको उर्वरा शक्तिमा महत्त्वपूर्ण भूमिका खेल्ने प्राङ्गारिक पदार्थ जुन बिग्रँदै गइरहेको छ भूक्षयको कारणले र हाम्रा चाहिँ रसायन, विभिन्न प्रकारका रसायनको कारणले, त्यसलाई 1% प्राङ्गारिक पदार्थलाई
हजुर, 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 हजुर,
4%मा पुर्याउने लक्ष्य लिएको छ।
हजुर,
त्यही लक्ष्य अनुरूपका क्रियाकलापहरू
हजुर,
सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ यसरी लानुपर्ने भनेर निर्देश गरेको छ।
हजुर,
त्यही अनुसार हामीले माटोलाई चाहिँ जोगाउने खालको, माटोको स्वास्थ्य जोगाउने खालको कार्यक्रमहरू चाहिँ लक्षित भएर गएको छ। यस वर्षको नारालाई हामीले जोड्ने हो भने यस वर्षको नारालाई पनि यो के अरे हाम्रो भूक्षय रोकौँ भविष्य जोगाउँ।
त्यसैले हजुर,
भूक्षयको कारणले
हजुर,
उर्वर माटो चाहिँ मरुभूमिकरण भइरहेको छ।
हजुर,
त्यसलाई रोक्नलाई चाहिँ हाम्रो यो अभियानमूलक कार्यक्रम हो।
हजुर,
यो अभियानले के त भन्दाखेरि हाम्रो नीतिगत सम्बोधन त छँदैछ, यो अभियानले के भन्दाखेरि आम मानिसलाई हाम्रो माटो बचाउन सक्यौँ भने
हजुर, हजुर,
र हाम्रो माटोलाई हाम्रो भावी पुस्तालाई समर्पण गर्न सक्छौँ भनेर उनीहरूलाई सन्देश दिन अति जरुरी छ।
हजुर,
संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनले यो वर्ष विश्वभरमै भएको यो माटोको समस्यालाई लिएर यो नारा तय गरेको हो। त्यही अनुसार हामीले पनि के त भन्दाखेरि अभियानमूलक रूपमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
दगडीज्यू, खासै यसको नाराको अन्तर्यलाई चाहिँ भन्दाखेरि अलिकति सजिलो भाषामा अन्तर्य खास यसलाई अलिकति बुझ्ने गरी अझ।
अझ बुझ्ने गरी भन्नाले यो जुन भूक्षय रोकौँ भविष्य जोगाउँ, यदि हाम्रो भविष्य केमा अडिएको छ त भन्दाखेरि माटोमा अडिएको छ।
हजुर।
यो माटोलाई हामीले जोगाउन सकेनौँ भने हाम्रो भविष्य चाहिँ के त भन्दाखेरि छैन।
हजुर।
हामीले जुन खानेकुरो उत्पादन गर्ने चिज जुन वस्तु हो अहिले चाहिँ ठुलो परिमाणमा, जस्तो अब चाहिँ अहिले चाहिँ नयाँ प्रविधिहरू त आएको छ, हाइड्रोपोनिक्स एरोपोनिक्स भएर, तैपनि माटो बिना चाहिँ हाम्रो खाद्यान्न उत्पादन हुने सम्भव छैन र माटोलाई हामीले संरक्षण गर्नलाई भूक्षय रोक्नुपर्छ भनेर सान्दर्भिक नारा चाहिँ लिएको हो।
हजुर। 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 म यसै गरी डाक्टर चन्द्र रिसालज्यू कहाँ जान्छु। वरिष्ठ माटो वैज्ञानिक हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। जस्तै माटोको दीर्घपना र उर्वरा शक्ति कसरी गर्ने र हाम्रो अहिलेको अवस्था कस्तो छ, माटोको अवस्था?
धन्यवाद। वास्तवमा माटोको कुरा गर्दा हामीले खानेकुरा, मानव जातिले खानेकुरा जे जति पनि छन् अहिले त्यसको 95% स्रोत भनेको माटो हो भनेर चाहिँ हामी भन्दछौँ।
हजुर। हजुर। हजुर।
किनभने हामीले विभिन्न किसिमका खानेकुरा जे जस्ता कुराहरू खान्छौँ त्यसको 95% हिस्सा माटोबाटै कुनै न कुनै रूपबाट आउँछ।
हजुर। हजुर।
त्यो हिसाबले माटो अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो।
हजुर।
र हामीले खाद्य तत्त्वको कुरा गर्दा बिरुवालाई पनि खानेकुरा चाहिन्छ।
हजुर।
बिरुवालाई चाहिने पोषक तत्त्वहरू 16 प्रकारका छन्।
हजुर।
त्यो 16 प्रकारका पोषक तत्त्वहरूमध्ये 13 प्रकारका पोषक तत्त्वहरूको प्रमुख स्रोत भनेको माटो नै हो।
माटो। हजुर।
त्यसैले बिरुवा स्वस्थ हुनको लागि माटो स्वस्थ हुन अपरिहार्य जरुरी छ।
हजुर।
यसरी माटो स्वस्थ हुन सके बिरुवा स्वस्थ हुन्छ।
हजुर।
बिरुवा स्वस्थ, हामीले खानेकुरा स्वस्थ खायौँ भने हाम्रो स्वास्थ्य स्वस्थ हुन्छ।
हजुर।
त्यो हिसाबले हाम्रो स्वास्थ्य अथवा अझ भनौँ भने देशकै अर्थतन्त्रको स्वस्थता, देशको समृद्धि चाहिँ माटोको स्वस्थतासँग जोडिएको छ, यो निर्भर छ।
स्वस्थता त्यहाँ निर्भर छ यो। हजुर।
त्यसैले यो विषय भनेको हाम्रो देशको अहिले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारासँग पनि एक हिसाबले जोडिएको महत्त्वपूर्ण विषय भनेको माटोको स्वस्थता हो।
नेपाली। हजुर। हजुर।
र यो कुरालाई जोड्दै अहिले हजुरले भन्नुभएको क्वेसनमा चाहिँ म जान्न के चाहन्छु भने माटो एउटा प्राकृतिक सम्पदा हो।
हजुर।
यो विविध कारणले यसका गुणस्तरहरूमा ह्रास आइराखेको छ।
हजुर।
अझ खेती गरिने जमिनको उर्वरा शक्तिको अवस्था भन्ने हो भने त अझ विकराल छ।
हजुर।
प्राकृतिक रूपले रहेको जङ्गलको माटोको उर्वरा शक्ति अथवा त्यहाँको माटोको गुणस्तर त्यति क्षय भएको पाउँदैनौँ।
हजुर।
तर खेती गरिएको जमिनमा चाहिँ के छ त भन्दा खेती गरिने बालीहरूको हामीले जब कटानी गर्छौँ त्यसबाट निस्किने बायोमास फेरि दोहोरिएर माटोमै गएर मिल्न पर्ने हो प्राकृतिक चक्र अनुसार।
हजुर। हजुर।
तर हाम्रो खेती गरिएको जमिनमा त्यो चक्र टुटेको छ। बायोमास उत्पादन हुन्छ।
हजुर। हजुर।
हामीले जस्तो धान बाली लगाउँछौँ भने धानबाट त हामीले चामल अथवा धानको चाहिँ जुन अन्न लिनुपर्ने हामीलाई चाहिने त त्यो हो, तर त्यहाँबाट निस्किएका पराल लगायतका सबै बायोमासहरू हामी काटेर लिन्छौँ।
हजुर। हजुर। हजुर।
अब गाईबस्तुलाई केही खुवाइन्छ, कतिपय जलाउने प्रचलन छ, कतिपय ठाउँमा गाईबस्तुको गोबरलाई गुइठा बनाएर बाल्ने चलन छ।
हजुर। हजुर।
यी विविध कारणले गर्दा त्यो बायोमास त्यही खेतबारीमा पुग्न सकेको छैन।
हजुर।
यसरी हेर्दा माटोको उर्वरा शक्ति चाहिँ अत्यन्त क्षीण भएको छ। अघि भर्खर सहसचिवज्यूले भन्नुभयो हाम्रो माटोको औसत प्राङ्गारिक पदार्थको अवस्था भनेको 1% को हाराहारीमा
हजुर। 1%।
छ।
हजुर।
स्वस्थ माटो हुनलाई यो चाहिँ 3 देखि 5% हुनपर्छ।
हजुर।
हाम्रो एडिएसले कृषि विकास रणनीतिले परिलक्षित के गरेको छ त भन्दा कृषि विकास रणनीतिको कार्यान्वयनपछि माटोको 1%मा रहेको प्राङ्गारिक पदार्थलाई सुधार गरेर 4% पुर्याउने भनेको छ।
हजुर। हजुर।
तर यो वास्तवमा चान्चुने कुरो होइन, यसको लागि ठोस होइन, ठोस कार्यनीतिसहित अहिलेदेखि नै हामी लागेनौँ भने यो परिकल्पना पुरा गर्न चाहिँ धेरै नै समस्या पर्छ।
सजिलो विषय त होइन। हजुर।
त्यसैले हामी माटोको प्राङ्गारिक पदार्थ जोगाउन, माटोमा भएको अर्ग्यानिक म्याटर अब जीवांश यसका लाई बढाउनको लागि विविध अब भनौँ प्राङ्गारिक खेती भन्ने एउटा चाहिँ हाम्रो अभियानको रूपमा नेपाल सरकारले यसपालिदेखि आत्मसात गरेर कार्यक्रममै पनि लागू भएको छ।
हजुर। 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 हजुर।
अब यो प्राङ्गारिक खेतीका माध्यमबाट, प्राङ्गारिक पदार्थ व्यवस्थापनका माध्यमबाट विगत 66-67 सालदेखि हामी चाहिँ नेपाल सरकारबाट प्राङ्गारिक मल कारखाना खोल्ने, प्राङ्गारिक मलहरू सकेसम्म बढी मात्रामा चाहिँ प्रयोग गर्ने भन्ने कार्यक्रमहरू नेपाल सरकारबाट लागू पनि भएको छ।
हजुर। हजुर। हजुर।
भकारो सुधार भन्ने कार्यक्रम पनि नेपाल सरकारले व्यापक रूपमा लागू गरेको छ।
हजुर।
यसरी प्राङ्गारिक प्रवर्धनका कार्यक्रम अहिलेदेखि नगर्ने हो भने नेपालको माटो, खेतीयोग्य जमिनको माटो चाहिँ अत्यन्त दुर्बल अवस्थामा छ।
हजुर।
यसलाई सुधार गर्न जरुरी छ।
सातौँ विश्व माटो दिवसले जुन खालको नारा तय गरेको छ, यो नारा चाहिँ पुरा गर्न चाहिँ असमर्थ हुन्छ यदि हामी लागेन भने।
अहिलेदेखि लागिएन भने अब जस्तो एउटा तथ्याङ्क म तपाईँलाई के पनि भनौँ भने सतह भूक्षयबाट नोक्सान हुने भनेको सतहको माटो हो।
हजुर।
1 इन्च सतहको माटो बन्नलाई 1000 वर्ष लाग्छ। यो यति महत्त्वपूर्ण प्रिसियस नेचुरल रिसोर्स हो।
1000 वर्ष। हजुर।
तर क्षणभरकै वर्षाले अथवा हावाले अथवा चाहिँ विभिन्न प्रकारले बाढी पहिरोले त्यो 1000 वर्षको मेहनत चाहिँ क्षणभरमै नोक्सान हुन्छ।
बाढी पहिरोले सबै कुरो। हजुर। हजुर।
त्यसैले यो नारा सान्दर्भिक छ, भूक्षय रोक्न जरुरी छ।
हजुर। हजुर। म डाक्टर श्रीप्रसाद विष्ट, वरिष्ठ माटो वैज्ञानिक हुनुहुन्छ नार्कको तर्फबाट। जस्तै माटोको हाम्रो नेपालमा पाइने माटो र यसको गुणस्तरका कुरा जुन छ नि, हामी कस्तो माटोहरू चाहिँ हाम्रो कृषिका लागि उपयुक्त छन् होइन? डाक्टर रिसालजीले भने जस्तै अब समस्या त छ र पनि हामीसँग भएको माटो चाहिँ कुन माटो हाम्रो लागि उत्पादनको क्षेत्रमा चाहिँ बढी फलदायी छन् र कसरी यसलाई चाहिँ संरक्षण गर्ने?
धन्यवाद। मैले अब यसलाई विशेष गरी यो माटो सबै यो बालीको लागि राम्रो भनेर भन्नुभन्दा पनि बाली कस्तो खालको छ, त्यसलाई कुन खालको सुहाउँदो, उसलाई सुहाउँदो कस्तो हुन्छ त्यसको आधारमा चाहिँ हामीले यो बालीलाई सुहाउने माटो भनेर भन्छौँ।
हजुर। हजुर।
तर हो त्यसरी नै, किनकि त्यसमा चाहिँ विशेष गरी कस्तो हुन्छ भने माटोको पिएच भनेर भनिन्छ।
धानलाई एउटा होला, मकैलाई एउटा होला। हजुर। हजुर।
त्यो माटोको पिएच चाहिँ जुन बालीलाई यति मात्रामा चाहिन्छ उसको लागि यो सुहाउने पिएच हो भनेर भनिन्छ भने त्यो पिएचले चाहिँ के गर्छ भने त्यहाँ भएका माटोमा भएका खाद्य तत्त्वहरूलाई पनि त्यही अनुसारले बिस्तारै उसको एभाइलेबिलिटी बढाइदिन्छ र त्यो कुनैलाई समातेर राख्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि कुन बालीलाई कुन चाहिँ तत्त्व बढी चाहिने हो त्यसको आधारमा चाहिँ हामीले भन्छौँ।
हजुर।
तर विशेष गरी सबै हिसाबले हेर्ने हो भने प्राङ्गारिक पदार्थ प्रशस्त मात्रामा भएको माटो चाहिँ सबै बालीहरूको लागि सबभन्दा राम्रो।
हजुर।
किन भन्दा प्राङ्गारिक पदार्थ भएपछि त्यहाँ चाहिँ हावा पनि चलखेल गर्न पाउने भयो, जीवाणुहरूको मात्राहरू सङ्ख्याहरू धेरै हुने भए, त्यसपछि माटो बुरबुराउँदो हुने भयो, कडा हुने भएन।
हजुर। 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 हजुर।
त्यसपछि त्यहाँ जति एकचोटि पानी सिँचाइ गरियो भने पनि धेरै समयसम्म चिस्यान रहने भएकोले गर्दा त्यो बालीहरूको लागि यो जति पनि खाद्य तत्त्वहरू छन् तिनीहरूको चाहिँ उपलब्धताको लागि पनि त्यस्तो खालको प्राङ्गारिक पदार्थ प्रशस्त मात्रामा भएको माटो चाहिँ सबैभन्दा राम्रो भनेर मानिन्छ।
हजुर। हजुर। जस्तै अनुसन्धानको कुरामा हाम्रो माटोको जुन वर्गीकरणसँगै यसलाई चाहिँ कृषिसँग जोड्दाखेरि हामीले नार्कले चाहिँ के गरिरहेको छ?
अब नाकले कसरी काम गरिरहेको छ भन्दा पनि माटो विज्ञान महाशाखा यसको विशेष गरी यसको दायित्व लिएको महाशाखा हो र हाम्रा चाहिँ धेरै ठाउँमा केन्द्रहरू छन्, त्यहाँ चाहिँ माटो वैज्ञानिक माटो विज्ञहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो आफ्नो ठाउँ अनुसारले त्यहाँको कस्ता कस्ता समस्या आएका छन् माटोमा त्यही अनुसारले चाहिँ हामीले अनुसन्धान गर्छौँ।
हजुर। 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 हजुर।
र अहिलेसम्म हामीले गर्दै आएको कस्तो छ भने देशले कस्तो चाहेको छ, कतातिर रणनीति कता गएको छ त्यसलाई फोकस गरेर हामीले गर्छौँ।
हजुर।
र हामीले अहिले जस्तै अर्ग्यानिकको प्राङ्गारिक खेतीमा आउँदाखेरि हामीले प्राङ्गारिक खेतीका पनि विभिन्न पक्षहरूलाई हेरेर अब प्राङ्गारिक मलहरूको परीक्षण गर्ने, तिनीहरूलाई चाहिँ त्यसपछि कति मात्रामा हाल्दाखेरि चाहिँ माटोको स्वास्थ्यलाई केही बिगार्दैन, तिनीहरूले जीवाणुहरूको सङ्ख्याहरूमा पनि केही कमी नआउने, बोट बिरुवालाई सबभन्दा राम्रो हुने, त्यो हिसाबले उत्पादन पनि बढी बढ्न सक्ने, त्यो हिसाबले चाहिँ प्राङ्गारिक मल कति हाल्ने भनेर त्यसरी पनि गरिएको छ।
हजुर। हजुर।
त्यसपछि यी दुईटाको प्राङ्गारिक र रासायनिक मलको सम्मिश्रण गर्दा के हुँदो रहेछ, माटोको अवस्थामा कस्तो हुन्छ र किसानले पनि कति प्रफिट ल्याउन सक्छ, ती कुराहरूमा चाहिँ हामीले त्यसरी गर्दै आएका छौँ।
हजुर। हजुर।
र जति पनि प्राङ्गारिकहरू जस्तै मलहरू बनाउने प्रविधिहरू छन् ती सुधार्दै ल्याउने प्रविधिहरू हामीले गरिराखेका छौँ।
हजुर।
त्यसरी चाहिँ कामहरू भएका छन्। भर्मी कम्पोस्टमा भयो, त्यसपछि यी गोठे मल सुधारका कार्यक्रमहरूमा कसरी चाहिँ सुधार्न सकिन्छ भन्ने कुराहरू आए र यी ढैँचाहरू जस्तो जुन चाहिँ ग्रिन मेन्युरिङ क्रप्सहरू छन् त्यसमा पनि कामहरू चाहिँ हामीले गर्दै आएका छौँ।
हजुर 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 हजुर। जस्तै म दगडीज्यू कहाँ जोड्न चाहेँ, यो चाहिँ 4सम्म यसको चाहिँ बढाउने अहिले हाम्रो अवस्था 1%मा मात्रै छ भन्ने कुराले डाक्टर रिसालले भन्नुभयो। यसलाई चाहिँ 4सम्म पुर्याउनको लागि मन्त्रालयले नीतिगत कुरादेखि लिएर कार्यक्रमका कुराहरू चाहिँ कसरी बढाइरहेछ, खास गरी आज विश्व माटो दिवसको सन्दर्भमा?
विश्व माटो दिवसको सन्दर्भमा भन्दा पनि के त भन्दाखेरि मन्त्रालयले 1 देखि 4% पुर्याउनलाई के नीति लिएको छ भन्ने कुरो चाहिँ मुख्य कुरो आउँछ।
हजुर हजुर
हामीले चाहिँ के मन्त्रालयले एउटा चाहिँ दीर्घकालीन कृषि रणनीति सहयोग इकाइ एउटा इकाइ स्थापना गरेको छ। त्यो इकाइले अहिले दीर्घकालीन कृषि विकास रणनीति चाहिँ पहिला देश सङ्घीयतामा जानभन्दा अगाडि बनेको डकुमेन्ट थियो।
हजुर
त्यो डकुमेन्टलाई अब कसरी कार्यान्वयन गर्ने भन्ने कुरोमा अलमल परेको अवस्था थियो।
हजुर
त्यसलाई चिर्नलाई चाहिँ अहिले हरेक प्रदेशमा दीर्घकालीन कृषि रणनीति सल्लाहकारहरू नियुक्ति गरिएको छ। ती सल्लाहकारहरूले चाहिँ त्यो प्रदेशमा नै यो कसरी लिएर जाने भन्ने कार्यक्रममा समावेश गरेर चाहिँ उनीहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्।
हजुर हजुर
र केन्द्रीय तहमा सबै प्रदेशका योजनामा कार्यरत कर्मचारीहरूलाई केन्द्रमा बोलाएर त्यो एडिएसको चाहिँ ओरिएन्टेसन गरिसकियो।
हजुर हजुर
अब हामी प्रदेश तहमा ओरिएन्टेसन गर्छौँ, त्यसपछि स्थानीय तहमा ओरिएन्टेसन गर्छौँ। जुन ओरिएन्टेसनमा हाम्रो फोकस के छ भन्दाखेरि माटो स्वस्थ नभएसम्म हामी स्वस्थ हुँदैनौँ।
हजुर
यो माटो हाम्रो भविष्यका सन्ततिलाई जस्ताको तस्तै बुझाउनु पर्ने नासो हो। यसलाई चाहिँ 1%लाई 4%मा पुर्याउनलाई स्थानीय तहमा के कस्ता क्रियाकलापहरू राख्ने, प्रदेश तहमा के कस्ता क्रियाकलाप राख्ने र हामी केन्द्रबाट के कस्ता क्रियाकलाप राख्छौँ भन्ने कुरो स्पष्ट सल्लाहकार मार्फत स्पष्ट रूपमा चाहिँ हामी चाहिँ तल्लो ग्राउन्डमा जाँदैछौँ।
हजुर हजुर
ग्राउन्डमा गइसकेपछि आशा छ त्यतातिर चाहिँ हामी सबै संयुक्त रूपमा चाहिँ देशका सबै तहका सरकारले चाहिँ त्यसलाई चाहिँ कार्यक्रमको रूपमा राख्छन्, जसले गर्दा हाम्रो चाहिँ एडिएसले गरेको लक्ष्य पुरा गर्न हामी सफल हुन्छौँ भन्ने चाहिँ आशा गरेको
जस्तै दगडीजी, मैले यसमा ठ्याक्कै अलिकति जोडेँ, माटो बहुआयामिक मात्र होइन, सबैको चाहिँ आधार क्षेत्र हो।
आधार क्षेत्र।
तर हाम्रो विकासको मोडेलले माटो आज एक प्रकारले जोखिममा परिराखेको छ। हामी डाँडा काँडा भत्काएकै छौँ बाटोको नाममा, एउटा चाहिँ दिगो विकासको एउटा चाहिँ भन्दा पनि हामीलाई चाहिँ छिटो विकास चाहिएको छ। त्यो छिटो विकासले हाम्रो डाँडा पाखा चाहिँ हिउँदभरि चाहिँ डोजरको आतङ्क, बर्खाभरि चाहिँ फेरि त्यही माटो बगाएर बस्ती नै डुबाउँछ। यस्तो खालको अवस्थाले चाहिँ हाम्रो माटो जोखिममा चाहिँ पर्दै गएको छ। त्यसकारण त्योसँग पूर्वाधारसँग जोडिएका निकाय, त्यसपछि कृषिसँग जोडिएका निकाय, वातावरणसँग जोडिएका निकाय, समग्रमा स्थानीय तह प्रदेश सरकारहरू बिच यो विषय उठान हुनुपर्छ पर्दैन?
यो विषय उठान चाहिँ हामीले गरेका छौँ।
हजुर
जस्तो अब अहिले के छ भने भर्खर चाहिँ अब स्थानीय तह प्रदेश तहका सरकारहरू गठन भएर कार्यान्वयन एक्टिभली कार्यान्वयनमा गइरहेका छन्।
हजुर हजुर
उनीहरूको सोचाइ चाहिँ कृषिभन्दा चाहिँ बाटो बनाउने, चाहिँ डोजर किन्ने, बाटो बनाउने, भत्काउने काममा बढी संलग्न भए।
बाटो नै चाहियो। हजुर
त्यसले चाहिँ विकास होइन विनाश नै बनाउनु पर्छ गर्छ भविष्यमा।
हजुर हजुर हजुर
त्यसलाई हामीले तत्काल चाहिँ रोक्नलाई चाहिँ आगामी वर्षको कार्यक्रममा हामी तिनीहरूलाई नै सचेतना गर्ने खालका कार्यक्रमहरू राखेका छौँ, जसले गर्दा आशा गरौँ त्यो न्यून हुन्छ।
हजुर
तर के भने यो एक पक्षले मात्रै गरेर चाहिँ हुने सम्भव होइन।
हुने चिज हो नि, बहुपक्षहरू बिचको।
जस्तो अहिले चाहिँ स्थानीय तहमा कस्तो छ, स्थानीय निकायमा कस्तो छ भन्दाखेरि स्थानीय निकायमा अब गाउँपालिकाको अध्यक्ष आफै छ, आफ्नो सालो अथवा जेठानको नाममा चाहिँ डोजर किनेर बाटो बनाइरहेको अवस्था।
हजुर हजुर हजुर
यसले चाहिँ भूक्षयलाई चाहिँ अरू बढी चाहिँ बढाउने काम गरिरहेछ। भूक्षयको कारणले त तपाईँको माटो बगाउने मात्रै होइन, जीवनै बगाउने, अब जल प्रदूषण भन्छ नि, जलचर जीवहरूलाई समाप्त गर्ने, पृथ्वीको थलचर त जीवाणु त समाप्त गर्छ नि, जललाई पनि छोड्दैन।
होइन, जीवनै बगाउँदछ। हजुर पार्ने जसलाई पनि छोड्ने भएन।
त्यसैले हामी अहिलेबाट चाहिँ सचेत रूपमा जान सकेनौँ भने यो सन्देश, यो विश्व माटो दिवसको यो सन्देश पनि हो।
हजुर हजुर
विश्व माटो दिवसको जुन कार्यक्रम मार्फत, यही मार्फत सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्दाखेरि यो एउटा चाहिँ प्राविधिक विषय मात्रै होइन, यो सामाजिक विषय पनि हो।
हजुर यो
सामाजिक विषयमा पनि एउटा सचेतीकरण गर्नुपर्छ भनेर हामीले चाहिँ यो अभियान चालेका छौँ।
हजुर हजुर
आशा छ यो अभियानले चाहिँ आगामी दिनमा चाहिँ अब यी क्रियाकलापहरू केही हदसम्म घटाउन सक्छौँ कि भन्ने आशा गरेका छौँ।
हजुर। न्यूनीकरण न्यूनीकरण हुन सकोस्। हजुर। डाक्टर रिसालज्यू, यो एकदमै चुनौतीको बिचमा हामीलाई विकास पनि चाहिएछ, दिगोभन्दा छिटो चाहिएछ।
हजुर,
यो चुनौतीको बिचमा हाम्रो धरती जुन माटो छ, जो हाम्रो सबै कुरा चाहिँ जीवात्माहरू छ, अस्तित्वमा छ, यति संवेदनशील विषयमा खास गरी स्थानीय सरकार, प्रदेश सरकारहरूले गाम्भीर्यता किन देखाउँदैनन् र यसका चाहिँ अब यो गाम्भीर्यता देखाउनको लागि हाम्रो तर्फबाट के हुनुपर्छ?
होइन, हाम्रो तर्फबाट हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मलाई लागेको जनचेतना भन्ने कुरो किसान अथवा सर्वसाधारणमा मात्र होइन कि हाम्रा नवनिर्वाचित जनप्रतिनिधिहरूमा पनि माटोसँग सम्बन्धित विषयमा चेतना जगाउन जरुरी छ।
होइन। हजुर हजुर हजुर।
अब विकास भनेर हामीले क्षणिक रूपमा अहिले हजुरले अब हाम्रो सहसचिवज्यूले भने जस्तै विकास भनेकै बाटो हो, डोजर खनेर अब त्यसका चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन नहेरिकन, इन्जिनियरिङ नहेरिकन त्यो बनाएका डोजरले खनेका बाटाहरूले अहिले हामी अब सबै चिज आयात गर्छौँ भन्छौँ, तर हामीले सबभन्दा धेरै माटो निर्यात गरिरहेछौँ।
जस्तै हजुर, हेरिकन, इन्जिनियरिङ पनि नहेरिकन हजुर निर्यात गरिरहेका छौँ।
हाम्रो देशले सबभन्दा बढी निर्यात के गर्छ भन्दा वर्षेनी कति गर्छ, अब हाम्रो डाक्टर साहबले त्यसको तथ्याङ्क बताउनुहुन्छ यसको एक्ज्याक्टली, तर अधिकांश नेपालको सबभन्दा ठुलो निर्यात भनेको सतही माटो, भूक्षयबाट जाने माटो नै हामीले बढी निर्यात गरिरहेछौँ।
वर्षेनी कति डाक्टर साहब, वर्षेनी कति जान्छ? हजुर हजुर। माटो हामी चामल आयात गरे, माटो निर्यात गर्ने।
माटो निर्यात गर्ने यही तरिकाको रफ्तार हुने हो भने वास्तवमा नेपालको कृषि चाहिँ सार्वभौम रहन सक्दैन।
हजुर
यो बडो चुनौतीको कुरो हो। माटो हामी धेरै कुरामा कृषिको भन्दा कृषिका बजेटहरू अहिले तपाईँले पत्र पत्रिका लगायत व्यापक सञ्चार माध्यममा आइराखेकै पनि छन्।
हेर्नु। हजुर हजुर
कृषिका बजेट विकास अब बाटो खन्नलाई डोजर किन्नमा प्रयोग भएका छन्।
हजुर
अब तोकिएरै कृषिको लागि भनेर चाहिँ नि गएका बजेटको त त्यो हालत छ भने अरू बजेट कृषिमा ल्याउनलाई चाहिँ मैले अघि भने जस्तै
हजुर। कृषिको बजेट 15 खर्ब बजेटमा 35 अर्ब बजेट छ, अब त्यसमा पनि अब त माटोको कुरा त कहाँ छ कहाँ छ।
छ, कहाँ छ कहाँ छ। त्यसैले हामीले सबभन्दा पहिले त चेतना जगाउनै जरुरी छ र वास्तवमा सिकाउन के जरुरी छ भने माटो भनेको कृषिको मूल आधार हो।
हजुर हजुर।
हाम्रो देशको अर्थतन्त्रको मूल आधार कृषि हो।
आधार कृषि हो,
त्यसैले हाम्रो देशको मूल चाहिँ अर्थतन्त्रको आधार भनेको माटो हो भन्ने हिसाबले जान पर्यो।
माटो हो, त्यो दिल दिमागमा हुनु पर्यो।
त्यो दिल दिमागमा हुनु पर्यो। सर्वसाधारणमा मात्रै होइन कि यो विश्व माटो दिवसले चाहिँ यो जनचेतना हाम्रा सबै जनप्रतिनिधिहरूमा, सबै 753वटै हाम्रा स्थानीय निकाय, स्थानीय तह र सातै प्रदेश र सङ्घले एकीकृत रूपमा यो तथ्यलाई बुझ्न जरुरी छ।
शासक प्रशासक सबैलाई छ। हजुर। तह सातै प्रदेश। हजुर।
माटोको चाहिँ नि जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, यति महत्त्वपूर्ण कुरा हो, मजाक नगरौँ।
यति महत्त्वपूर्ण चिजलाई मजाक नगरौँ। हजुर हजुर।
यो वास्तवमा माटो उर्वर हुन सक्यो, माटोको दिगो उर्वरा शक्ति व्यवस्थापन गर्न सकियो भने नै कृषिको
हामी दिगो रहन्छौँ, हाम्रो समाज रहन्छ, हाम्रो जीवन पद्धति सबै रहन्छ।
पद्धति रहन्छ। त्यसैले
डाक्टर विष्टजी, जस्तो यही माटो हामी कति निर्यात गर्छौँ वर्षेनी?
वर्ष कति निर्यात गर्छौँ, यो चाहिँ कस्तो छ भने हामीले हेर्दाखेरि अनुसन्धानहरू धेरै गरिएका छन्, धेरै ठाउँ ठाउँमा गरिएका छन्।
हजुर
अब यो भूगोल अनुसारले फरक पर्छ।
हजुर
अब प्लेनमा भयो भने एकदम कम हुन्छ र प्लेनमा पनि कस्तो भने केही कता बालीहरू लगाइएको छ र यसलाई चाहिँ धेरै हिसाबले इन्जिनियरिङ च्यानलहरू त्यो इरिगेसनको लागि लगेका तिनीहरूको ड्रेनेजहरू राम्रो छ भने, निकासहरू राम्रो छ भने खासै धेरै देखिँदैन।
हजुर हजुर हजुर
तर अब भिरालो ठाउँमा त्यो पनि भिरालो कतिको लम्बाइ छ त्यसमा पनि भर पर्ने भयो, पानी कतिको पर्छ त्यसमा भर पर्ने भयो।
हजुर।
त्यसले गर्दाखेरि सरदरमा हेर्दाखेरि हामीले के देख्दा रहेछौँ भने नेपालको माटो चाहिँ 1.7 mm चाहिँ त्यति सतह चाहिँ जाँदो रहेछ, प्रत्येक वर्ष चाहिँ त्यति जाने देखिएको छ।
प्रत्येक वर्ष।
अब प्रति हेक्टरको हिसाबले हेर्ने हो भने
त्यो त अझ उत्पादक त बढी भएको माटो।
त्यो जाने नै सबभन्दा टप सोइल जाने हो, माथिको एकदमै मलिलो माटो जहाँ चाहिँ प्राङ्गारिक पदार्थ छ, जहाँ चाहिँ खाद्य तत्त्वहरू सबभन्दा बढी छन्, जहाँ चाहिँ जीवाणुहरू छन्, त्यस्तो खालको माटो चाहिँ सबभन्दा पहिला बग्ने नै त्यही हो।
उर्वर शक्ति छ, हामी बगिरहेछौँ।
त्यति चाहिँ बगेको बगै छ। अब त्यसलाई चाहिँ यही अब फेरि अहिले यो मैले भनेको तथ्याङ्क अहिले भर्खरको होइन, यो तथ्याङ्क भनेको 4-5 वर्ष अगाडिको एभरेज, 15-20 वर्षलाई एभरेज गरेर हेर्दाखेरिको तथ्याङ्क हो।
हजुर
र यो चाहिँ प्रत्येक 1 हेक्टर 30 कट्ठा जग्गामा अथवा 20 रोपनी जग्गामा चाहिँ 600 केजीदेखि लिएर तपाईँको 600 टन, 600 केजी सरी हो, 0.6 टन भनेपछि 600 केजीदेखि लिएर 105 टन प्रति हेक्टरसम्म बगेको ठाउँहरू छन्। त्यसरी चाहिँ हुँदो रहेछ। अब त्यसमा चाहिँ कस्तो छ भने त्यहाँ के किसिमको जङ्गल छ भने अलिकति कम, जङ्गल भएको ठाउँमा चाहिँ 5 टन हाराहारी एक वर्षमा त्यति चाहिँ जान्छ।
हजुर
अब त्यही ठाउँमा चाहिँ अर्कै बालीहरू लगाइएको छ भने पनि कसरी लगाइएको छ, खनजोत कसरी गरिएको छ, त्यो बाली लगाउँदाखेरि मिलाएको छ कि छैन, त्यसमा हामीले पानी सिँचाइ गर्दाखेरि कसरी लगाएको छ, जसरी हलहल पानीको पालो सिस्टम हुन्छन् कति ठाउँमा त, त्यो पालो सिस्टममा के हुन्छ भने मैले 20 मिनट मेरो पालो आउँछ, मैले जत्रो आउँदै गरेको मुहान छ त्यो सबै खनाइदिन्छु, त्यसले पनि बगाएर लगिदिन्छ।
हजुर।
त्यो उन बिचरा आफ्नो पालोमा सिँचाइ पाएको छ, तर माटो गएको चाहिँ उसले त्यसलाई ध्यान दिएको छैन,
माटो गयो, पानी गयो, पानी त आयो, माटो फेरि गयो।
माटो चाहिँ गयो तल बगेर कहाँ पुग्यो, त्यसले गर्दा माथिको सतहको माटो गयो तल चाहिँ अर्को ठाउँमा गएर
हेर्दा सामान्य लाग्ने तर कति संवेदनशील छ।
त्यो पल्लो छिमेकीमा गयो, सबै त्यसमा भएको जति पनि मलिलो माटो थियो त्यो चाहिँ सबै त्यसरी जान्छ। त्यसले गर्दाखेरि जति पनि हामीले अहिलेसम्म जति कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, अहिले जसरी विकासको नाममा विनाश भइरहेको छ, यिनीहरूको अहिले एकाउन्ट यो मेरो तथ्याङ्कमा छैन।
छैन। हजुर
यो तथ्याङ्क हेर्ने हो भने त बिजोग छ। अहिले यति ठाउँमा छन् कि प्रत्येक ठाउँ ठाउँमा भत्काएका छन्, अलिकति भत्किएको छ, फेरि त्यो सबै बगेर यता तल तर अलिक तलतिर आएर चाहिँ बाढी हुने सम्भावना उत्तिकै देखिएको छन्। अब सबै किनकि फिजारेर गयो, त्यो सबै आएर चाहिँ तल आएर एक ठाउँमा थुप्रेको छ, त्यसले गर्दाखेरि पहिरोहरू उत्तिकै गएका छन्।
हजुर हजुर।
यो चाहिँ एकदम विकराल अवस्थामा आइसकेको छ। अब
हिउँदभरि हाम्रो डाँडाकाँडामा चाहिँ डोजर, बर्खाभरि चाहिँ बाढी र पहिरो, अनि
त्यही एकदमै गाह्रो छ।
देशभरि चाहिँ फेरि त्यो राहत बोकेर हामी चाहिँ जान्छौँ, तर त्यसको दिगो समाधान सोच कहिले सोच्ने?
त्यही हिसाबले यसपालिको यो माटो दिवसको जुन नारा छ यो एकदम सान्दर्भिक छ हाम्रो लागि।
हजुर।
भूक्षय जोगाउँ भविष्य, रोकौँ भविष्य जोगाउँ भन्ने चाहिँ नारा एकदमै हाम्रो टेक्निकल्ली पनि सान्दर्भिक छ, सामाजिक हिसाबले अहिलेको हाम्रो परिवेशमा पनि यो एकदमै
भविष्य जो भुचे रोकौँ, भविष्य जोगाउँ। हाम्रो परिवेशमा यो भइरहेछ, त्यसकारण यो बढी सान्दर्भिक छ।
सान्दर्भिक छ।
हजुर। जस्तै म दौडीज्यू कहाँ जोड्न चाहेँ, खास गरी यहाँसँग मैले नीतिगत प्रयासका प्रयत्नहरूदेखि हाम्रो साङ्गठिक संरचनामा भएका पहलहरूको विषयमा नै बढी केन्द्रित गरिरहेको छु। खास गरी हामी नयाँ संरचनामा गयौँ र त्यसपछि अहिले स्थानीय सरकार, प्रदेशहरूले र सङ्घीय सरकारहरूले माटोको विषयमा अथवा कृषिका विषयमा कति चाहिँ संवेदनशील भएको चाहिँ पाउनुहुन्छ यहाँको अनुभवमा?
त्यति संवेदनशील भएको पाइँदैन, जसले गर्दा डाक्टर विष्टले अहिले भन्नुभयो त्यो उहाँले दिएको तथ्याङ्कको अहिलेको हेर्ने हो भने त्यसको 2 गुणा 3 गुणा बढी चाहिँ निर्यात भएको अवस्था छ।
हजुर हजुर हजुर।
किनभने यो पुरानो डाटा हो, अहिलेको डाटा होइन।
माटोको। हजुर
त्यो कारणले गर्दा अहिलेको डाटा हामीले निकाल्यौँ भने 3 गुणा बढी चाहिँ माटो चाहिँ हामीले निर्यात गरेको अनुमान गर्न सकिन्छ।
हजुर हजुर
हो, हाम्रा चाहिँ केन्द्रीय नीतिले त्यसलाई अहिले अब देश परिवर्तित सन्दर्भमा हामीले पूर्णतया सम्बोधन गरेको अवस्था पाइँदैन, अहिले पनि छैन।
हजुर हजुर
तथापि के त भन्दाखेरि हामी केन्द्रीय तहबाट जुन विश्व माटो दिवस मनाउन गइरहेका छौँ, विश्व माटो दिवसमा हाम्रो सहभागिता कस्तो हुन्छ भन्दाखेरि हाम्रो सहभागिताले पनि यसलाई चाहिँ अलिकति कम गर्न मद्दत गर्छ कि भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
हजुर। हामीमा जागरण कति आउँछ?
हाम्रो
जागरण कति आउँछ? हजुर
सहभागिता खास गरी किसान, राष्ट्रिय किसान आयोगसँग आबद्ध किसान सङ्घ सङ्गठन सञ्जालका मान्छेहरू, कृषकहरूलाई हामी सहभागी गराउँदैछौँ।
हजुर हजुर
जुन भोलि डिसेम्बर 5 को दिन चाहिँ हामी किसान सङ्घ सङ्गठन सञ्जालका किसानहरूलाई प्रतिनिधित्व गराउँछौँ।
हजुर हजुर
प्रतिनिधित्व गरिसकेपछि उहाँहरूको त्यो सन्देश देशभरि जान्छ, देशभरि जान्छ।
हजुर
देशभरि जाँदाखेरि चाहिँ उहाँहरू मार्फत के त भन्दाखेरि आफ्ना आफ्ना निकायमा यो सामाजिक अभियानमा मद्दत गर्नुहुनेछ, दबाब दिनेछन्, मद्दत गर्नुहुनेछ।
हजुर। दबाब दिनेछ। हजुर।
मद्दत गरेपछि हामी अहिले भइरहेको जुन राष्ट्रले अहिले जुन माटो जो भूक्षय क्षति भइरहेछ त्यसलाई कम गर्न चाहिँ मद्दत गर्ला भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
क्षति भइराखेको छ, भुछे भइरहेको छ। हजुर हजुर
अब यो चाहिँ हेरौँ, भोलिको कार्यक्रममा हामी व्यापक धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनी होइन, हामी वयस्क मान्छेहरूलाई सहभागी गराउँछौँ, किसानहरूलाई सहभागी गर्छौँ, किसान सङ्घ सङ्गठन सञ्जालका नेताहरूलाई सहभागी गर्छौँ।
हजुर हजुर हजुर
ती नेताहरूले आफ्ना पार्टीका, आफ्ना तलका क्याडरका मान्छेहरू, आफ्ना समकक्षी साथीहरूलाई चाहिँ यो डोजर आतङ्कलाई चाहिँ न्यून गर्नलाई चाहिँ मद्दत गर्न चाहिँ गर्नेछन् भन्ने चाहिँ आशा गरेका छौँ।
हजुर। रोकौँ। हजुर
यदि मद्दत गऱ्यो भने अवश्य पनि यो विष्णु सरको जुन नेचुरल प्रोसेस पनि हो, प्राकृतिक प्रोसेस पनि हो।
हजुर हजुर
केही पानी आएपछि, पानी भएपछि केही माटो बगाउँछ, केही माटो बगाउनु नेचुरल हो, तर यो अहिलेको कृत्रिम हो।
हजुर कृत्रिम।
यो कृत्रिम चाहिँलाई मात्र हामीले रोक्न सक्यौँ भने हामीले हाम्रो चाहिँ पुस्ताको जुन यो माटो छ, यो माटो
हजुर पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ यही माटो
जस्ताको तस्तै नसके पनि केही कमजोर भए पनि खेतीयोग्य जमिन चाहिँ हाम्रा सन्ततिलाई बुझाउन सक्छौँ, नत्र भने चाहिँ असम्भव हुन्छ।
हामी।
यही सान्दर्भिकतालाई लिएर नै यो नारा चाहिँ हुन त वास्तवमा संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनले तय गरेको, हाम्रै देशलाई तय गरेको हो कि जस्तो चाहिँ आभास भइरहेको छ, मिट भएको हो कि भन्ने आभास भइरहेको छ।
हजुर हजुर हाम्रो परिवेशसँग एकदमै मिठ खाए। हजुर जस्तै डाक्टर रिसाल, म यही कुरो लिएर यहाँ जोड्न चाहेँ। जस्तै हाम्रो माटो यसरी बगिराख्दाखेरि भुछिएको कारण चाहिँ हाम्रो धनजनको क्षति भइरहेको छ, करोडौँ सम्पत्ति डुबिरहेको छ प्रत्येक वर्ष। अब यसलाई रोक्ने कुरामा चाहिँ स्थानीय सरकार प्रदेशदेखि लिएर यो सबै तहमा चाहिँ खास गरी माटोको बारेमा चाहिँ बुझाउने कुरामा हाम्रो प्रयासहरूले कति चाहिँ सार्थकता पाइरहेछन् अहिलेसम्म?
हामीले अब सङ्घीयताको कार्यान्वयन सँगसँगै हाम्रो कृषि विकासका जति अर्गनाइजेसनहरू थिए यसको पनि संरचना परिवर्तन भएको छ।
हजुर हजुर हजुर
जस्तो पहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहत कृषि विभाग थियो।
हजुर
कृषि विभाग मातहत हाम्रा 5वटा क्षेत्रीय कृषि निर्देशनालयहरू, सो मातहत 75वटा जिल्ला कृषि विकास कार्यालयहरू र त्यो भित्र पनि हाम्रा कृषि सेवा केन्द्र, उपकेन्द्र भनेर हाम्रो एउटा नेटवर्किङ, एउटा इन्ट्याक्ट नेटवर्क थियो।
थिए। हजुर थियो। हजुर
अहिले अब त्यो चाहिँ अब सङ्घीयता सँगसँगै कस्तो भएछ भन्दाखेरि सङ्घको मातहतमा विभागहरू छन्, केही केन्द्रीय कार्यालयहरू छन्।
हजुर हजुर
अब यो चाहिँ सोझै अब त्यसले प्रदेशमा पेनेट्रेट गर्न पाइराखेको छैन, त्यसले चाहिँ स्थानीय तहमा डाइरेक्टली केही कुराहरू लान पाइराखेको छैन, किनभने यो तीन तहको सरकारको संरचना अनुसार अब डाइरेक्टली प्रोग्रामहरू जुन फ्लो भइराखेको थियो त्यसमा केही अहिले अन्तरिम व्यवधान भनौँ न, अहिले यो व्यवधानै त होइन, सङ्घीयताको कार्यान्वयन हो, यो प्रावधान हो, व्यवधान जस्तो देखिया छ।
हजुर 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 प्रावधान नभउन चाहिँ तर व्यवधान जस्तो देखिएको छ।
यो कारणले गर्दा
सबभन्दा बढी कृषि नै मार खाए जस्तो लाग्यो यो चाहिँ। यसो हेर्दाखेरि जति बेला पनि हामी बहस गर्दाखेरि कृषि क्षेत्र नै अलि बढी उपेक्षित भयो कि संहिताले भन्ने खालको चाहिँ महसुस भएको छ।
एकदम एकदम त्यो कुरो एकदम सही हो, तपाईँले राम्रो कुरो उठाउनु भएको छ।
हजुर
यो सङ्घीयताको कार्य एकदम यसलाई चाहिँ अब के गर्नुपर्छ त भन्दा अब केही समय लाग्छ।
यो रिक्तताले कसरी पुरा गर्ने डाक्टर साहब? अच्छा
स्थानीय तहमा कृषिका जुन शाखा छ, कृषि विकास शाखा जुन अहिले कल्पना गरिया छ,
हजुर
त्यसलाई स्ट्रेन्थेन गर्नुपर्छ।
हजुर
त्यो कृषि विकास शाखाले पहिले जिल्ला कृषि विकास कार्यालयले गरेको जस्तो भूमिका खेल्न पाउने वातावरण बन्यो भने हाम्रो फेरि कृषिका भनौँ न यो हाम्रा कृषि प्रसारका प्राविधिक सेवा टेवाका कार्यक्रमहरू यो चाहिँ किसान समक्ष किसानको अभिलाषा अनुसार लान सकिन्छ।
अब भन्नुपर्छ। हजुर हजुर हजुर
अहिले त कस्तो छ त भन्दा कृषि विकास शाखाका कर्मचारीहरू अब कृषिका बजेट गर्छन् बाटो बनाउनेमा, डोजरमा, अनि कृषि विकास शाखामा एक त कर्मचारी पुगेका छैनन्, भएका जे जति छन् ती दर्ता चलानीमा चाहिँ नि त्यो एडहक बेसिसमा त्यहाँ प्रमुखले अथवा कार्यकारी प्रशासकीय अधिकृतले चाहिँ नि दर्ता चलानीको काम गर्नुहोस् भनेर चाहिँ अहिले कृषि विकास शाखा पङ्गु भइराखेको अवस्था छ,
बाटो बनाउने। हजुर सीमित छन्, एक प्रकारले हेलिएको छ कृषि।
हेपिएको छ।
हजुर यस्तो अवस्थामा हामी माटोको कुरा
यो वास्तवमा यो माटोको कुरो कसरी पुर्याउने, तलसम्म कसरी पुर्याउने, यो एउटा चुनौती छ।
कसरी पुऱ्याउनु
तर अब नकारात्मक मात्रै कुरा गरेर भएन, हामीहरू सकारात्मकता के छ भने हामीले अब के गर्न सकिन्छ त भन्दा जनप्रतिनिधिहरू हाम्रा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका लगायत यी हाम्रा प्रदेश सबै तहको सरकारका प्रमुखहरूले
होइन, सबल पक्षहरूले हेरौँ, दुर्बल पक्षले सच्याउँ। हजुर हजुर हजुर
कृषि भनेको वास्तवमा देशको अर्थतन्त्रको मेरुदण्ड कृषि हो, कृषिको मुख्य आधार माटो हो भन्ने हिसाबले कृषि विकास शाखालाई कम्तीमा पनि अहिले स्थानीय तहमा भएको कृषि विकास शाखालाई कृषिका कार्यक्रमहरू सञ्चालन गर्ने वातावरण बन्नु पर्यो।
हजुर माटो। हजुर बन्नु पऱ्यो।
कृषिको लागि छुट्टिएको बजेट कृषिमै लगाउनु पर्यो र त्यो कृषि विकास शाखालाई चाहिँ अलिकति बृहत रूपले प्राविधिक सेवा टेवा गर्न सक्ने वातावरण बनाउनु पर्छ।
हजुर
यो सकियो भने त हाम्रो 753, पहिले 75 जिल्ला कृषि विकास कार्यालय थियो, अहिले 753वटा चाहिँ हाम्रो स्थानीय तह चाहिँ कृषि विकास शाखाहरू छन् भनेपछि यस निश्चित रूपमा नेटवर्क त अझ फिजारिएर जरा जरामा पुग्न सक्ने चाहिँ अवस्था छ।
यो सक्यो भने केही सुधार्न सकिन्छ। हजुर हजुर, सङ्घीयताको सार्थकता हुन सक्छ।
सङ्घीयताको सार्थकता चाहिँ वास्तवमा हुन सक्यो भने कृषि विकास पनि त्यही अनुरूप विकास गर्न सक्छ।
हजुर डाक्टर विष्ट, जस्तै माटोको कुरा हामी गरिराख्दाखेरि स्थानीय तहमा हाम्रा खास गरी जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले जुन खालको विकास निर्माणका सबै खालका योजना तर्जुमा गर्नुहुन्छ, त्यो तर्जुमा गर्ने बेला माटोलाई चाहिँ प्राथमिकरणमा राख्नुपर्छ भन्ने खालको त्यो कन्सेप्ट दिनको लागि हाम्रो जनशक्ति अथवा हाम्रो चाहिँ विशेष नार्क लगायतका कसले गर्न सकिन्छ, कहाँ गर्न सकिन्छ भन्ने कुरालाई जोड्ने हो भने चाहिँ कम्ती नभए यो माटो दोहन चाहिँ अथवा माटो बगाउने कुरा चाहिँ घटाउन सकिन्थ्यो होला। कहाँनिर सकिन्छ होला, के गर्न सकिन्छ यसलाई?
यो अब
विषय जटिलो तर कसरी समाधान गर्ने?
प्रत्येक यो एउटाले अर्कालाई सिकाउने भन्दा पनि यो यस्तो हो त्यस्तो हो भनेर यो आफै फिल गर्ने कुरा हुन्, किनकि माटो भनेको प्राकृतिक हिसाबले बनिएको चिज हो।
डाक्टर साहब, जस्तै हाम्रो स्थानीय तहमा चाहिँ दिगो विकासभन्दा छिटो विकासको मनोविज्ञान जबरजस्त छ, यसलाई चाहिँ चिर्नेको लागि यो खालको अवधारणा दिने अथवा त्यसलाई चाहिँ त्यो तरिकासम्म लिनको लागि कुन सूत्र भयो भने हाम्रो स्थानीय तहहरूले यो कुरालाई चाहिँ अलि बढी गम्भीर रूपले लिन्छ?
हो, त्यो मूल लागेको त्यही। हजुर, मैले भन्न त्यही खोज्दै थिएँ, त्यहाँ जोड्न खोज्दै थिएँ, किन माटो भनेको प्राकृतिक हिसाबले बनिने चिज हो।
हजुर हजुर
माटो भनेको हाम्रो जीवन हो भनेर भन्छु मैले त, किनकि माटो छ भने जीवन छ, जीवन छ भने चाहिँ माटो छ, होइन?
हजुर हजुर हजुर
त्यसरी चाहिँ यस्तो सम्बन्ध छ कि माटो छैन भने हामी जीवन कुनै पनि खालको परिकल्पना गर्न सक्दैनौँ।
हजुर
हामी त्यसमै आश्रित भएर बसेका छौँ। हाम्रो एउटा त्यो वासस्थान पनि हो सबैको, एउटा जति पनि प्राणीहरू छन् तिनीहरूको वासस्थान हो।
हजुर
त्यस्तो चिजलाई चाहिँ हामीले आफै पहिला चाहिँ बुझ्नुपर्छ कि यो यस्तो हो, यसलाई संरक्षण गऱ्यौँ भने हामी बाँच्छौँ, संरक्षण गर्न सकिएन भने हामी यहाँबाट बसै सरे हुन्छ भन्ने हो।
हजुर हजुर हजुर
अब त्यो बसै सर्ने ठाउँ कहाँ हो त? फेरि त्यहाँ पनि उत्तिकै गएको छ।
हजुर
भनेपछि यो गाह्रो चिज हो, यो आफैले पहिला बुझ्नुपर्छ। माटोलाई चाहिँ अब किनकि हामीसँगको प्रत्येक चिजमा हामीले यसरी लगेका छौँ माटोलाई। अहिले यो चाहिँ एउटा कसरी पनि गर्न सकिने रहेछ भने कि त एउटा कानुनले कडा हिसाबले लगाउनु पर्यो, कानुन कडा भइदियो भने पनि अब गर्न पाइँदैन भन्ने खालको हिसाबले त्यो गरियो भने हुन्छ, कि त त्यहाँको किसानहरू अथवा त्यहाँको व्यक्तिहरू चाहिँ एकमुष्ट हिसाबले बुझेर तिनीहरू आफै आएर चाहिँ यो गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले नै आफै आफै इनिसिएट गर्दा चाहिँ सबभन्दा राम्रो पनि हुन्छ होला, बेस्ट हुन्छ जस्तो मलाई लाग्छ।
बाँध्नु। हजुर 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 हजुर। के छ हाम्रो जनप्रतिनिधिहरूको मनोविज्ञानलाई पनि यहाँले अलिक बुझ्नु भएको छ होला। हामी यतातिर ओरिएन्टेड गर्न सक्यो भने यो सम्भव छ।
यो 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 अहिले जसरी माटो दिवस मनाइन्छ नि, यो एउटा जनचेतना फैलाउने काम गर्ने एउटा त्यो दिवस हो।
हजुर हजुर
यसलाई मनाउने, सबै गर्ने, के के गर्ने भन्ने एउटा एक्टिभिटी आफ्ना आफ्ना छन्।
हजुर
तर यसको मूल मन्त्र के हो भने जनमानसमा अलिकति परिवर्तन आओस् सोचमा भन्ने चाहिँ हो।
हजुर
यो दिवस मनाउनुको कारण के हो भने मान्छेमा सोचमा परिवर्तन आओस् भन्ने हो। प्लानिङ माथि पोलिसी मेकरदेखि लिएर तल स्तरमा जसरी हामीले माटोसँग काम गरिराखेका छौँ तिनीहरूको पनि सोच्ने विचारहरू अलिकति परिवर्तन आओस् भनेर यो स्योर त्यही हो।
हजुर हजुर। दृष्टिकोण बदलियो भने आचरण पनि बदलिन्छ। हजुर
यहाँ गर्नुपर्ने के हो भने परिवर्तन आइदियो भने त्यसलाई चाहिँ संरक्षणतिर लाग्छन् भन्ने चाहिँ हो।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब रिजाल। जस्तै हाम्रो माटोको अम्लीयका कुरा छ, माटो चाहिँ यो बग्ने कुरा छ, यिनी सबै कुरालाई चाहिँ व्यवस्थित गर्ने कुरामा हाम्रो अब प्रयास चाहिँ कतातिर चाहिँ केन्द्रित भयो भने हामी यो माटोलाई चाहिँ माटोमा राख्न सक्छौँ।
एकदम मैले अब अलिकति तथ्याङ्कका कुराहरू पनि गर्छु।
हजुर हजुर हजुर
अम्लीयपनाको कुरा उठाउनुभयो। हामीले अहिले हाम्रो देशमा माटो परीक्षणको मौजुदा संरचना जे जति छन् त्यसले वार्षिक रूपमा सरदर प्रयोगशालामा 5000 माटोका नमुना परीक्षण हुन्छन् र हाम्रो स्थलगत रूपमा अहिले मोबाइल सोइल टेस्टिङ भ्यान भन्छौँ, घुम्ती माटो परीक्षण प्रयोगशालाहरू छन् र त्यसै गरी माटो परीक्षण शिविरहरू सञ्चालन गर्ने गरिएको छ।
हजुर हजुर। 5000। हजुर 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 हजुर
यी सबै गरेर वार्षिक सरदर 20,000 माटोका नमुनाहरू परीक्षण हुन्छन् एक वर्षमा हाम्रो अहिलेको मौजुदा संरचनाले।
हजुर हजुर हजुर
त्यो हामीले विगत 2059-60देखिको अहिले 74-75सम्मको तथ्याङ्क हेर्दा अम्लीयपनाको जुन तपाईँले कुरा गर्नुभयो, नेपालको माटो करिब 60देखि 63% हाम्रो 59-60मा 59% थियो अम्लीय माटोको प्रतिशत भने अहिले बिचमा हाम्रो 69-70मा आइपुग्दा 62% पुग्यो अम्लीयपना।
हजुर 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 अम्लीय बढेर। हजुर।
र अहिले फेरि 74-75 को अन्तिम अवस्थामा आउँदा 58% माटो चाहिँ अम्लीय भन्ने खालको यो 20,000 प्रति वर्ष 20,000 माटोको औसत निकाल्दाखेरि
तथ्याङ्क छ। औसतमा अवस्था यस्तो छ।
अवस्था यस्तो छ, करिब 2/3 बहुमत भनौँ न, नेपालको माटोको 2/3 बहुमत अम्लीयपना छ।
हजुर। भने हाम्रो उत्पादन कस्तो हुन्छ भन्ने कुरा।
अब यो अम्लीयपना भन्ने बित्तिकै सबै सकियो बिग्रियो भन्ने पनि होइन, अम्लीयपनाको पनि स्तर हुन्छ।
हजुर। हजुर।
यसमा सुधार्नै पर्ने खालको अम्लीयपना चाहिँ यो 2/3 करिब आधा जति चाहिँ सुधार्न पर्ने खालका छन्।
अरू चाहिँ लाभ।
अरू चाहिँ हाम्रो अहिलेको अवस्थामा प्राङ्गारिक पदार्थका व्यवस्थापन लगायत राम्रो गुड एग्रिकल्चर प्र्याक्टिस भन्छौँ नि हामीले, ग्याप माटो सुधारका लागि गुड एग्रिकल्चर प्र्याक्टिस भनेर हामीले जुन प्राङ्गारिक मलको प्रयोग गर्छौँ, गोठ सुधार गरेको सुधारिएको मल गोठे मलको प्रयोग गर्छौँ, हरियो मल ढैँचा लगायत यी प्राङ्गारिक पदार्थको व्यवस्थापनले सुधार गर्न सक्छ।
हजुर। हजुर। ग्याप। हजुर। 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 हजुर।
त्यसैले अम्लीयपना एउटा सिरियस भयो।
हजुर।
तर एउटा राम्रो पक्ष के छ भने हाम्रो माटोको समग्र नेपालको माटोमा फस्फोरसको त्यति साह्रो समस्या छैन।
छैन। हजुर।
र पोटास पनि विगतमा राम्रो थियो, एकदमै सार्प डिक्लाइन भएको तत्त्व चाहिँ पोटास हो नेपालको माटोको।
यसको कारण के हो सर?
अब त्यही हो हाम्रो। अब हेर्नुहोस् न, नेपालको मलखादको प्रयोगको दर हेर्नुहोस्, करिब 70% नेपालमा ल्याउने रासायनिक मल भनेको युरिया मात्रै छ, अनि बाँकी रहेको 25% 30% जति चाहिँ डिएपी छ र 2%को हाराहारीमा पोटास मलको प्रयोग हुन्छ।
युरिया छ। हजुर। हजुर।
भन्छ पोटास चाहिँ एउटा के हो भने सजिलै नोक्सान हुने तत्त्व पनि हो।
हजुर।
नाइट्रोजन पछि अब मुख्य खाद्य तत्त्वमा भन्दा पोटास हुन्छ छिटो नोक्सान हुने तत्त्व हामी पूर्ति चाहिँ गरेका छैनौँ भनिसकेपछि त्यो कारणले गर्दा पोटास एकदम सार्पली डिक्लाइन भएको छ।
हजुर। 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 हजुर।
त्यो कारणले पोटासको डिक्लाइन छ। अब हाम्रो अरू प्राङ्गारिक पदार्थ र अम्लीयपना करिब 2/3 माटोमा नराम्रो छ, फस्फोरस तुलनात्मक रूपले राम्रो छ।
हजुर। हजुर।
अब यही अवस्थामा चाहिँ हामीले यी कुराहरू पनि जानकारीमा लिएर माटो व्यवस्थापनका कुराहरू गर्न सके उत्पादन उत्पादकत्व बढाउन सकिन्छ।
हजुर। दावाडीज्यू, अब यी कुराहरूलाई फेरि हामी नीतिगत रूपमा चाहिँ जोडेर यसलाई चाहिँ निष्कर्षमा लैजान चाहन्छु म। खास गरी यो अलिकति भएका प्रयासहरू छन् होइन, यो हाम्रो अम्लीयताको अवस्था यस्तो छ, जुन हाम्रो भुछेको अवस्था यस्तो छ, यसलाई चाहिँ समष्टिगत रूपमा भन्दाखेरि अब राष्ट्रिय रूपमा चाहिँ यसलाई अभियान हामी सुरु भन्यौँ, आज माटो दिवसको विषयमा बहस गऱ्यौँ। यो निरन्तर चाहिँ औपचारिक एउटा होला, तर यो निरन्तर चाहिँ राज्यको नीति कार्यक्रमभित्र नै परेर यो अगाडि चाहिँ जान्छन्। अब समग्रतामा चाहिँ जम्मैको तर्फबाट दायित्व के के हुनुपर्छ भन्ने तरिकाले एउटा सन्देश अथवा प्रतिबद्धता के हुन्छ?
दायित्व भन्नाले दायित्व अब पहिलो कुरो त तिनै तहका सरकारको दायित्व त्यत्तिकै हुन्छ होइन, अब यो यसमा चाहिँ लाग्नै पर्ने हुन्छ होइन।
हजुर। हजुर।
सँगसँगै केन्द्रीय तहबाट चाहिँ जस्तो हाम्रा प्रयोगशालाहरूलाई अझ स्ट्रेन्थेन गर्ने, बलियो बनाउने, जनशक्तिहरू बनाउने, जस्तो तालिम प्राप्त जनशक्तिहरूको हरेक वर्ष हामीले
बनाउने जनशक्ति त्यही खालको। हजुर। जस्तै योमा नारको कति भूमिका सर, जस्तै नारको सक्रियता कति जरुरी छ अब यसलाई?
तारको त अनुसन्धान त एकदमै जरुरी छ। जस्तो डाक्टर रिसालले भन्नुभयो नि, अब पोटासको मात्रा घट्यो, कति घट्यो र अब कति मल हाल्ने भन्ने कुरो सिफारिस चाहिँ त कृषि अनुसन्धानबाट आउनुपर्छ।
महत्त्वपूर्ण चिज हो। हजुर। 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 हजुर।
त्यो त सँगसँगै नङ र मासु जत्तिकै सम्बन्ध हो, नारको प्रसार अनुसन्धान र प्रसारहरूको नङ र मासु जत्तिकै सम्बन्ध हो।
हजुर। हजुर।
उहाँहरूले नै टेक्नोलोजी दिने हो, त्यो प्रचार प्रसार मात्रै चाहिँ मन्त्रालयभन्दा विभागले गर्ने, मन्त्रालय त मन्त्रालय अन्तर्गतै हो, कृषि अनुसन्धान पनि विभागले गर्ने हो।
मन्त्रालयले गर्ने, विभागले गर्ने भयो। हजुर।
त्यहाँ यो प्रसार र अनुसन्धानको नङ र मासुकै सम्बन्ध हुनुपर्छ, अझ शिक्षा पनि जोडिनुपर्छ त्यसमा।
हजुर। हजुर।
अब के त भन्दाखेरि अब हाम्रो के त हाम्रो माटो परीक्षण सेवालाई अझ व्यापकता लिएर जाने, किसानलाई त्यसले पनि जनचेतना अभिवृद्धि गराउने र जुन तल्लो तहसम्मका जनप्रतिनिधिलाई एउटा सचेतनामूलक अभियान वर्षभरि नै सञ्चालन गर्ने, वर्षभरि नै चाहिँ यो निरन्तर हुन्छ।
हजुर। हजुर। गर्ने। हजुर। माटो हेरेर नै नीति कार्यक्रम बन्नु पऱ्यो त्यहाँ स्थानीय।
माटो हेरेर नीति कार्यक्रम माटो कस्तो छ त्यो कायम हुनु पर्यो, त्यो कायम गराउन सक्यौँ भने मात्रै हाम्रो भविष्य छ भनेर त्यो जाने।
हजुर। हजुर।
तर अहिले चाहिँ के त भन्दाखेरि हामीसँग चाहिँ अहिलेको अझै पनि संरचनागत हिसाब गर्दाखेरि हाम्रो हिजो देश सङ्घीयतामा जानभन्दा अगाडि पनि हाम्रो कृषि विकेन्द्रितै थियो।
हजुर। हजुर।
अब चाहिँ सेवा केन्द्रहरू थिए, जिल्ला कृषि विकास कार्यालय विकेन्द्रितै थियो।
केन्द्र थिए, जिल्ला कार्यालय थिए, विकेन्द्रीकरण त थियो।
विकेन्द्रितै भएकोलाई अलिकति सुधार गरे पनि पुग्ने अवस्था थियो, तर यहाँ सुधारको नाउँमा अलिक बढी सुधार भयो।
हजुर।
जसले गर्दा केही समय भ्याकुम भएको हो।
धेरै सुन्दरताले धेरै सुन्दर बनाउँछ भन्दा कुरूप बन्न सक्छ।
तर अब के त भन्दाखेरि अघि डाक्टर रिसालले भने जस्तै सबै तहमा हाम्रो कृषि विकास शाखामा राम्रा जनशक्ति हुने हो भने भनौँ न जनशक्तिले भनौँ न सबै विषयका विज्ञ भएका व्यक्तिहरू राख्न सक्ने हो भने यो समस्या हुँदैन।
हजुर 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 हजुर
र हामीले आशा गरौँ भविष्यमा यस्ता समस्या आउने छैनौँ। हामी मन्त्रालयको तर्फबाट के त भन्दाखेरि हाम्रा कार्यक्रमहरू यतैतिर जानुपर्छ। त्यही भएर अब यो वर्ष जुन ONM भन्छ नि, संरचनागत व्यवस्थापनमा पनि अब हुँदैछ।
हजुर हजुर
त्यो हुँदाखेरि हामीले के भन्छ प्राङ्गारिक पदार्थलाई बढी जोड दिने पर्छ भनेर प्राङ्गारिक चाहिँ को एउटा केन्द्रीय तहमा पनि एउटा युनिट आवश्यक पर्छ भनेर त्यो एउटा छलफलमा आइरहेको अवस्था छ।
हजुर हजुर
त्यो पनि एउटा चाहिँ मन्त्रालयको चाहिँ एउटा चाहिँ नीतिगत चाहिँ बहस हो।
हजुर प्रयास। हजुर
अब यसलाई हामीले चाहिँ के चाहिँ भन्दाखेरि अब अहिलेको संरचना सुधारमा पनि हामीले हाम्रो संरचना कस्तो चाहिन्छ, कस्तो भयो भने यो हाम्रो चाहिँ कृषिलाई पनि बचाउन सकिन्छ, सँगसँगै माटोलाई पनि बचाउन सकिन्छ।
माटो।
त्यो पाराले हाम्रो संरचनाहरू पुनर्संरचना गर्दैछौँ।
अन्तिममा यो सातौँ विश्व माटो दिवसको सन्दर्भमा भूक्षय रोकौँ भविष्य जोगाउँ भन्ने नाराभित्र रहेर विज्ञान प्रविधि अथवा चाहिँ खास गरी माटोसँग विज्ञता हासिल गर्नुभएका विष्टज्यू के सन्देश दिन चाहन्छ आम किसानले बुझ्ने भाषामा हाम्रो टेलिभिजनबाट
यो भूक्षय रोकौँ भविष्य जोगाउँ भन्ने यो नारा एकदम सन्दर्भ हाम्रो नेपालको परिप्रेक्ष्यमा एकदमै सान्दर्भिक छ।
छोटोमा? हजुर
र यसलाई चाहिँ विशेष गरी किसानहरूले के गर्नु पर्यो भने किसानहरूले खेती गर्दाखेरि एकदमै खनजोत कम गर्ने, किनकि जति खनजोत गर्यो उति जान्छ।
हजुर
भिरालोपनाको एउटा भिरालोपना व्यवस्थापन गर्ने प्रविधि छ, त्यसलाई त्यो अनुसरण गर्ने, त्यसलाई त्यसरी अगाडि बढाउने।
हजुर हजुर
त्यसपछि जतिसक्दो हामीले बाली भनौँ जग्गालाई खाली राख्नु हुँदैन, खाली नराख्ने, कभर क्रप्सहरू लगाउनुपर्छ, कभर गरेर राख्ने।
हजुर हजुर हजुर
त्यसपछि बढी उत्योहरू पनि डेन्सिटी बढी बढाउने, त्यसलाई चाहिँ भनौँ अलिक बढी धेरै बिउहरू प्रयोग गर्नुपर्छ, त्यो गर्न सकिन्छ।
हजुर
अर्को कुरा त्यसपछि हामीले अब भूक्षय रोक्नको लागि अर्को भनेको रुखहरू रोप्नेहरू कामहरू पनि गर्नुपर्छ, किनकि नत्र त यसले फेरि अझ अप्ठ्यारो पार्छ।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले सक्छौँ भने यो टेरेसिङ
हजुर हजुर
गर्ने, त्यसपछि जतिसक्दो प्राङ्गारिक पदार्थहरू म्याक्सिमम् राखिदिने र हामीले गाईबस्तुहरू पनि पाल्दाखेरि तिनीहरूलाई चाहिँ छाडा चरनको हिसाबमा छोड्नु हुँदैन, तिनीहरूलाई अलिक कन्ट्रोल तरिकाले चाहिँ उनीहरूलाई यो गराउनु चर्न दिनुपर्छ।
हजुर हजुर
त्यो गरियो भने पनि धेरै हिसाबले चाहिँ अलिकति रोक्न सकिन्छ।
माटो चुकिन सक्छ। हजुर डाक्टर रिसाल, अब यो उत्पादकको कसरी बढाउने, उर्वरा शक्ति बढाउनको लागि यो विश्व माटो दिवसको सन्दर्भमा छोटो वाक्यमा सन्देश के रहन सक्छ?
वास्तवमा अब भूक्षय रोकौँ भविष्य जोगाउँ भन्ने मूल नारा हो यसपालिको।
हजुर हजुर
अब भूक्षय रोक्ने विविध तरिकाहरू बारेमा डाक्टर साहबले भनिसक्नुभयो, अब विभिन्न खालका प्रविधिहरूको कुरा गर्नुभयो।
हजुर हजुर
अब किसानलाई वास्तवमा सन्देश हामीले के दिन सक्नुपर्छ भने माटोको उर्वरा शक्तिको दिगो व्यवस्थापन नै अहिलेको चुनौती हो।
हजुर
अहिले त जेन केन हामीले केही उत्पादन लिइराखेका छौँ, खाइराखेका छौँ।
हजुर
यो माटोलाई हाम्रो छोरा अथवा हाम्रा नाति पुस्तामा जाँदाखेरि यो माटो बिग्रिएर होइन कि अझ सप्रेर जाओस्, ताकि उनीहरूले पनि अझ खण्डीकरण त हुँदैछ।
जाओस्। हजुर हजुर
बाउको एक बिघा जग्गा छोरामा जाँदा 10-10 कट्ठा, नातिमा जाँदा 5-5 कट्ठा, 4-4 कट्ठा हुँदै जाने अवस्था छ, त्यो छँदैछ।
त्यो एउटा त पाटो समस्या छँदैछ,
त्यो खण्डीकरण भएको जग्गामा पनि उनीहरूले पौरख गरेर व्यावसायिक किसिमले खेती गर्न सक्नको लागि मूल चाहिँ त्यो प्रकृतिलाई चाहिँ हामीले जोगाइदिइराख्नुपर्छ।
माटोको चरित्र।
सके राम्रो बनाउने, नसके यही अवस्थामा भए नि कायम राखिदिनुपर्छ।
हजुर हजुर
त्यसको मुख्य एउटा भनेको चाहिँ प्राङ्गारिक पदार्थको व्यवस्थापन नै हो।
हजुर
प्राङ्गारिक पदार्थलाई हामीले माटोको मुटु भन्छौँ।
हजुर
मुटु स्वस्थ भए त्यसले काम गर्न सक्छ।
हजुर
त्यो कारणले विभिन्न खालका प्राङ्गारिक पदार्थ जोगाउने कुराहरूलाई अहिल्यैदेखि व्यवस्थापन गर्ने कुरालाई अहिल्यैदेखि किसानहरूले लागू नगर्ने हो भने भविष्यमा चाहिँ अप्ठ्यारो आइलाग्छ।
हजुर मन्त्रालयको तर्फबाट के आह्वान अन्तिममा हाम्रो विश्व माटो दिवसको सन्दर्भमा सन्देश छोटो वाक्यमा?
सन्देश छोटो वाक्यमा भूक्षय रोकौँ, भविष्य जोगाउँ।
हजुर।
हाम्रो भविष्य माटोमा रहेको छ।
छ। हजुर।
आम यो परिवर्तन जुन देश परिवर्तन भयो, परिवर्तनका वाहक शक्तिहरूले यो सन्देशलाई चाहिँ बुझुन् र यही अनुसारका कार्यक्रमहरू नीति निर्माणमा सहजता प्रदान होस् भन्ने चाहिँ म सबै चाहिँ तहका चाहिँ व्यक्ति अथवा समुदायहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
दिल दिमागबाट मनन गर। हजुर। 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 आजको यो कृषि बहस कार्यक्रममा खास गरी विश्व माटो दिवसको सन्दर्भमा हामी बहस र छलफल गऱ्यौँ। समग्रतमा नेपालको माटो र हाम्रो कृषिको सन्दर्भ रहेर जुन महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँहरूलाई यो कृषि बहसको तर्फबाट धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद यो मिडियालाई।
धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले हाम्रो जीवन, हाम्रो धरती अथवा माटोको बारेमा बहस र छलफल गऱ्यौँ। माटो रहे हामी रहन्छौँ, माटो नरहे हामी नरहन सक्छौँ। त्यसकारण माटोको यो महत्त्व र यो संवेदनशीलतालाई राज्यले बुझोस्, माटोसँग जोडिएका तमाम सबै चिजले बुझ्न सक्यो भने यो विश्व माटो दिवसको सन्दर्भमा भुछे रोकौँ र भविष्य जोगाउँ भन्ने अत्यन्तै सान्दर्भिक नारा साकार हुन सक्छ।